नमस्कार, रिमाइन्डरको आजको यो अङ्कमा यहाँहरूलाई स्वागत छ। आउनुहोस् आज भ्याल्यु अफ लाइफ अर्थात् हाम्रो जीवनको मूल्यको बारेमा कुरा गरौँ। भ्याल्यु अफ लाइफ अर्थात् जीवनको मूल्यको बारेमा कुरा गर्दा मलाई अल्बर्ट आइन्स्टाइनलाई सम्झन मन लाग्यो। एकपटक अल्बर्ट आइन्स्टाइनले भनेका छन्, सफल मान्छे बन्ने कोसिस गर्ने होइन, बरु मूल्यवान मान्छे बन्नुहोस्। कहिलेकाहीँ हामीहरूमा विचलन आउनु स्वाभाविक नै हो। कहिले के मिल्दैन, कहिले कोही अरूले मिल्न दिँदैनन्, कहिले हामी आफैले नजानेर बिगार्छौँ र कहिले हामीलाई परिस्थितिले फसाइदिन्छ। जे जस्तो भए पनि हामी भित्रको भ्याल्यु हामी भित्र नै हुन्छ। यो लाइफ भ्याल्यु न त तपाईँको आँखाले देख्न सक्छ, न त सुन्दरता, न त तपाईँको भौतिक धन सम्पत्तिमा नै हुन्छ। यो लाइफ भ्याल्यु तपाईँ हो, तपाईँ भित्रको म हो। यो लाइफ भ्याल्यु तपाईँ भित्रको सोल या तपाईँको आत्मा हो, तपाईँको स्वयं सेल्फ हो। यसलाई डगमगाउन नदिनुहोस्। भलै यसको मूल्य व्यक्तिपिच्छे फरक फरक हुन सक्छ, यसलाई बिक्री हुन नदिनुहोस्। यो आफ्नो लाइफ भ्याल्यु, जीवनको मूल्य न त कसैले निर्धारण गरेर निर्धारित हुन्छ, न त कसैले चाहेर बेच्न नै सक्छ। एक रुपैयाँको नोट चाहे कच्याककुचुक पार्नुहोस्, चाहे थुकेर फाल्नुहोस्, चाहे डस्टबिनमा फाल्नुहोस्, चाहे च्यातेर पुनः टेप लगाएर चलाउनुहोस्, यसको मूल्य एक रुपैयाँ नै हुन्छ। तपाईँ पनि त्यस्तै हो। तपाईँको मूल्य तपाईँमा नै छ। यो तपाईँको अमूल्य मूल्यलाई कसैले च्यात्न सक्दैन। अब के गर्नुहुन्छ त? हरेस खाने कि आफ्नो मूल्यसँग अगाडि बढ्ने? अवश्य अगाडि बढ्ने भन्दै हुनुहुन्छ होला। त्यसो भए मेरो जीवनको भ्याल्यु, मेरो जीवनको मूल्य मैले कसरी जान्ने त भन्दै हुनुहुन्छ होला। मेरो भ्याल्यु कति हो त भन्दै हुनुहुन्छ होला। त्यसका लागि म अब एउटा कथा सार सुनाउँछु। कुनै एउटा सानो सहरमा बस्ने एक युवालाई आफ्नो जीवनको मूल्य के हो त भन्ने जिज्ञासा जाग्यो। ऊ उठ्यो र बाबु सामु गएर सोध्यो, बाबा, मेरो जीवनको मूल्य के हो? म को र के हुँ? आफ्नो हुर्काउँदो छोराको यस प्रकारको प्रश्न सुनेर दङ्ग पर्दै बाबुले आफू छेउमा रहेको एउटा चम्किलो ढुङ्गा उठाए र आफ्नो छोरालाई दिँदै भने, बाबु, यो ढुङ्गा लिएर बजारमा जाऊ र यो ढुङ्गा आफूले बेच्न चाहेको सङ्केत देऊ मानिसहरूलाई। तर यदि कसैले यसको मूल्य सोध्यो भने तिमीले यसको मूल्य नभन्नु, बस दुईवटा औँला उठाउनु। केटाले आफ्नो बाबुले भने जस्तै गर्यो। ऊ बजारमा पुग्यो र यताउता गर्दै त्यो ढुङ्गाको बिक्रीमा लाग्यो। अचानक एकजना वृद्ध महिला ऊ सामु आइन् र सोधिन्, कति हो यो तिम्रो ढुङ्गाको मूल्य? केटाले त्यसको मूल्य भनेन, बरु आफ्ना बाबुले भने झैँ दुईवटा औँला उठायो। ती महिलाले भनिन्, 200 रुपैयाँ। म लैजान्छु, के मलाई बेच्न सक्छौ? त्यो केटाले केही बोलेन, बरु दौडिँदै आफ्ना बाबु समक्ष पुग्यो र खुसी हुँदै भन्यो, बाबा बाबा, एकजना महिलाले यो ढुङ्गालाई 200 रुपैयाँमा किन्न खोज्दै थिइन्। छोराको एक किसिमको उत्साह देखेर बाबुले भने, अब तिमी त्यो ढुङ्गा लिएर म्युजियममा जान्छौ र कसैले यसको मूल्य सोध्यो भने बस दुईवटा औँला ठड्याउँछौ, एक शब्द पनि बोल्दैनौ। म्युजियममा पहिले भन्दा पनि सजिलै र छिट्टै नै एकजना व्यक्ति उनी सामु आए र सोधे, भाइ भाइ, यो मूल्यवान जस्तो देखिने ढुङ्गाको मूल्य कति हो? केटाले बाबुले भने झैँ गर्यो र नबोलिकन आफ्ना दुईवटा औँला उठायो। यो देखेर त्यो भलादमी मान्छेले आफै भने, 2000 रुपैयाँ देऊ, यो म किन्छु। यो सुनेर केटो आश्चर्यमा पर्यो र दौडिँदै घर पुग्यो र बाबुलाई हतासिँदै भन्यो, बाबा बाबा, म्युजियममा त एकजना व्यक्तिले यो ढुङ्गालाई 2000 रुपैयाँ दिए। छोराको यस किसिमको उत्साह देखेर बाबुले फेरि भने, ठिक छ बाबु, अब अन्तिम पटक म तिमीलाई एउटा बहुमूल्य रत्नहरू बेच्ने पसलमा पठाउँछु।
त्यहाँ पनि जानु र सेल सेल भन्नु, कसैले मूल्य सोध्यो भने बस दुईवटा औँला ठड्याउनु। हस् बाबा। यति भन्दै केटो बहुमूल्य रत्नहरू बेच्ने पसलको ढोका नजिकै पुग्यो र सेल सेल भनेर कराउन थाल्यो। केटाले दुई चार पटक मात्र सेल सेल के भनेको थियो, सोही रत्न बिक्री गर्ने पसलबाट एकजना बुढो भलादमी मान्छे हुत्तिँदै आए र भने, हे भगवान, तिमीसँग त मैले मेरो पुरा जीवनभर खोजेको रत्न रहेछ, म किन्छु यो चिज, म किन्छु, भन तिमी कतिमा बेच्छौ यो? केटो दङ्ग पर्दै आफ्नो बाबुले भने झैँ गर्यो। केटाले केही बोलेन, बस दुईवटा औँला ठडायो। यो देखेर ती भलादमीले भने, 2 लाख रुपियाँ हुन्छ देऊ, म किन्छु यो। 2 लाख रुपियाँ, यो सामान्य ढुङ्गालाई यतिका ठुलो रकम? केटो दङ्ग पर्यो। त्यो सामान्य ढुङ्गालाई यतिका ठुलो रकम अफर सुन्दा विश्वास नै लागेन उसलाई र ऊ विचलित पनि देखियो, आश्चर्यचकित बन्यो। आश्चर्यचकित बनेको केटो दौडँदै आफ्नो बाबु समक्ष पुग्यो र स्वास्वा र फ्वाफा गर्दै भन्यो, बाबा बाबा, त्यहाँ त हाम्रो ढुङ्गालाई 2 लाख रुपियाँ दिइयो। ती पसलेले निकै उत्साहका साथ मसँग यो 2 लाखमा मागिरहेका छन्। छोराको यस किसिमको आश्चर्य देखेर गम्भीर बनेका बाबुले मन्द स्वरमा भने, देख्यौ त बाबु, जीवन र यसको मूल्य भनेको तिमीले आफूलाई कहाँ कसरी राख्छौ भन्नेमा निर्भर गर्दछ। तिमी आफैले आफ्नो मूल्य निर्धारण गर्न सक्छौ। आफूलाई 2 रुपैयाँको ढुङ्गा बनाउने कि 2 लाखको ढुङ्गा या 2 करोडको ढुङ्गा बनाउने। संसारमा कोही त्यस्ता मानिसहरू छन् जसले तिमीलाई निकै माया गर्छन् र उनीहरूका लागि तिमी सबै चिज हौ। अर्कातिर त्यस्ता मानिसहरू पनि छन् जसले तिमीलाई बस साधनको रूपमा प्रयोग गर्दछन् र अन्त्यमा तिमीलाई मूल्यहीन ठान्दछन्। त्यसैले बाबु, आफ्नो जीवनको मूल्य निर्धारण गर्ने जिम्मा तिम्रो आफ्नै हो। तिमी आफ्नो जीवनलाई कति रुपैयाँको बनाउँछौ, कति मूल्यको बनाउँछौ, यो तिमी आफैमा निर्भर गर्दछ। बाबुको यो भनाइसँगै र यो सुन्दर कथासँगै आजको रिमाइन्डरबाट म बिदा माग्दछु। हवस् त, फेरि भेटौँला। नमस्ते।